नमस्कार, गुड मर्निङ। म डाक्टर अङ्कुर घिमिरेको तर्फबाट यो the pregnancy पडकास्टको सातौं श्रृङ्खलामा स्वागत स्वीकार्नुहोस् है। आज हामी गर्भावस्था र महिला प्रजनन स्वास्थ्यमा भिडियो एक्सरेको बहुउपयोगिताको बारेमा छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्नको लागि हामीसँग आजको अतिथि स्टुडियोमा आइसक्नु भएको छ। आजको अतिथि नेपाल रेडियोलोजी एसोसिएसन बागमती च्याप्टरको अध्यक्ष र भरतपुर अस्पतालको सिनियर कन्सल्टेन्ट रेडियोलोजिस्ट हुनुहुन्छ। आउनुहोस्, सरलाई स्वागत गरौँ, डाक्टर सूर्य प्रकाश सापकोटा सर नमस्कार।
Thank you, thank you Ankurji,
सरलाई आफ्नो समय मिलाएर आजको कार्यक्रममा आइदिनु भएकोमा सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद।
thank you, धन्यवाद। अझ म त के खुसी छु भने हजुरले यो नयाँ चाहिँ यो जुन कन्सेप्टबाट चाहिँ एउटा सोसाइटीलाई, एउटा नेसनलाई जुन कन्ट्रिब्युसन गर्नुभएको छ होइन, कति हामीलाई चाहिँ जानकारी हुँदैन प्रेग्नेन्सी कस्तो अवस्था हो, यसमा के कम्प्लिकेसन आउन सक्छ भन्ने, त्यसको चाहिँ एउटा जानकारीमूलक यो प्रोग्राम सञ्चालन गर्नुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुरहरूको यस्तो शब्दले चाहिँ मलाई एकदम हौसाउँछ क्या सर, किनभने अब यो जुन हिसाबले मैले सुरु गरेँ, अब अहिले हामी सातौँ एपिसोडमा आइसक्यौँ, पाइला बिस्तारै चाल्दै अगाडि बढ्दैछौँ। यो तपाईँहरूको साथ सपोर्ट बिना यो पोसिबल पनि हुन्थेन र मलाई पनि लाग्छ कि यो जनचेतना फैलाउने ठाउँमा कुनै न कुनै हिसाबले हामीले आफ्नो योगदान चाहिँ दिइराखेकै छौँ। एकदम राम्रो कुरा पनि भयो होइन Sir.
हस् हस्, thank you, thank you.
अब हाम्रो टपिक विशेषमा प्रवेश गरौँ है सर।
हजुर हस्।
अब एउटा गर्भावस्था प्लान गरिरहेकी महिलाले रेडियोलोजी विभागबाट चाहिँ कसरी सपोर्ट पाउँछिन्, कसरी सुरु हुन्छ उनको यात्रा रेडियोलोजी विभागसँग, रेडियोलोजी विभागले कसरी मद्दत गर्छ उनलाई प्रेग्नेन्सी प्लान गर्नदेखि लिएर प्रेग्नेन्सी एक्जिक्युट गर्नसम्म सर?
अब यो के छ भने रेडियोलोजी विभाग अन्तर्गत चाहिँ विभिन्न मोडालिटीहरू छ होइन। एक्सरे भयो, तपाईँको अल्ट्रासाउन्ड, CT scan, MRI, even स्तनको चाहिँ म्यामोग्राफी भन्छौँ हामी, स्तनको एक्सरे, त्यो लगायत पेट सिटी र आजकल नयाँ विधाहरू इन्टरभेन्सन रेडियोलोजी होइन, त्यसबाट चाहिँ तपाईँको मिनिमली एसेस जुन उसबाट चाहिँ अपरेसनहरू होइन, ट्रिटमेन्टहरू पनि हुन्छ। रेडियोलोजी विधामा यो विभिन्न चाहिँ मोडालिटीहरू छ। त्यसमा चाहिँ प्रेग्नेन्सीमा चाहिँ सबभन्दा बढी चाहिँ अल्ट्रासाउन्डको चाहिँ उपयोगिता आउँछ र कहिलेकाहीँ कुनै कुनै जटिलता आयो, अल्ट्रासाउन्डले चाहिँ एकदम एकुरेटली डायग्नोसिस गर्न सकेन भने अथवा एकुरेटली निदान गर्न सकेन भने हामीले एमआरआईको पनि हेल्प लिन सक्छौँ प्रेग्नेन्सीमा। तर एक्सरे, सिटी स्क्यान चाहिँ नर्मली प्रेग्नेन्सीमा गर्भावस्थामा हामीले युज गर्न भन्दैनौँ, किन भन्दा त्यसमा रेडिएसन हजार्ड, विकिरणको असर पनि हुनसक्छ। भर्खरै बन्दै गरेको भ्रूणलाई, नवजात शिशु भनौँ न, भ्रूण अथवा फिटसलाई चाहिँ रेडिएसन हजार्ड चाहिँ अत्याधिक हुने हुनाले प्रेग्नेन्सी अवस्थामा हामीले एक्सरे र सिटी स्क्यान गर्न भन्दैनौँ।
भन्दैन
तर एकदम आमाको अवस्था चाहिँ एकदम जटिल छ, आमाको अवस्था एकदम जटिल छ, क्रिटिकल छ, आमालाई चाहिँ लाइफ सेभिङ अवस्थामा चाहिँ भनौँ न जोगाउनु पर्ने छ भने त्यस्तो अवस्थामा डायग्नोसिस भयो भने फिटलले चाहिँ केही हार्म भए पनि रेडिएसनले त्यो बेलामा चाहिँ हामीले चाहिँ सिटी स्क्यान र एक्सरे पनि गर्न भन्न सक्छौँ।
भन्न सक्छ। त्यही त रिस्क बेनिफिट रेसियो भनेर भन्छौँ नि सर हामी होइन कुरा गर्दाखेरि है।
एकदम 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 कति रिस्क।
अब कहिलेकाहीँ आमाको स्वास्थ्यमा एकदमै धेरै रिस्क आयो भने यो कुराले बेनिफिट गर्छ भन्ने जस्तो हामीलाई लाग्यो भने हामी गर्छौँ, त्यस्तो अवस्था पनि हुन्छ।
हजुर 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 हो, किन भन्दा आमा नजोगाइकन त गर्भको फिटस त जोगिँदैन, त्यो हिसाबले पनि हामीले एकुरेट डायग्नोसिसको लागि कहिलेकाहीँ एक्सरे, सिटी स्क्यान पनि गर्भावस्थामा गर्न भन्छौँ।
एक्ज्याक्टली, जोगिँदैन हो, त्यही त हो। भनेपछि हामीले सबैभन्दा धेरै महत्त्वपूर्ण चाहिँ गर्भावस्थामा भिडियो एक्सरे छ, त्यसपछि बरु एमआरआई छ होइन। भिडियो एक्सरे एकदमै धेरै बहुउपयोगी कुरा भयो।
हजुर हजुर हजुर, दुईवटा सेफ छ अहिलेसम्मको लागि।
हजुर, सेफ छ सर।
हजुर।
अब यो भिडियो एक्सरे भनेको के हो भन्ने कुरामा प्रवेश गरौँ न सरले अलिकति जानकारी दिनुहोस् न हाम्रो श्रोताहरूलाई चाहिँ। यो के हो त, अल्ट्रासाउन्ड भन्छौँ, भिडियो एक्सरे भन्छौँ, कसरी काम गर्छ, के गर्छ?
अब यो खासमा भिडियो एक्सरे चाहिँ होइन यो है, किन भन्दा यो अल्ट्रासोनोग्राफी हो। यसमा चाहिँ एक्सरेको कुनै युज हुँदैन। एक्सरे भनेको हो, एक्सरे भनेको रेडिएसन हो, रेडिएसन रेज हो त्यो होइन, आयोनाइजिङ रेडिएसन भन्छ।
एक्ज्याक्टली, भन्दा भन्दा त्यही कुरो चाहिँ सही जस्तो लाग्न थालिसक्यो।
तर के छ भने भिडियो एक्सरे भनेको चाहिँ अल्ट्रासोनोग्राफी, यसमा चाहिँ साउन्ड वेभ युज हुन्छ। त्यही भएर के हुन्छ भने तपाईँको एक्सरे खिच्दाखेरि चाहिँ टेक्निसियन अथवा रेडियोलोजिस्ट होइन, तपाईँको छुट्टै कोठामा होइन, लिड ग्लासको पछाडिपट्टि बसेर आफू एक्सपोज नहुने हिसाबले खिच्नुहुन्छ।
हो हो,
तर अल्ट्रासाउन्ड गर्दा के हुन्छ त, रेडियोलोजिस्ट अथवा टेक्निसियनहरू के हुन्छ, पेसेन्टसँगै सँगै बसेर खिच्नुहुन्छ, त्यसमा कुनै रेडिएसनको हजार्ड हुँदैन, विकिरणको कुनै त्यसमा चाहिँ असर हुँदैन।
सँगै एक्ज्याक्टली छैन, हो, हुँदैन, हो।
त्यो भएकोले यो चाहिँ टोटल्ली साउन्ड वेभबाट हुन्छ। यो अल्ट्रासाउन्ड हो, जस्तै हाम्रो कानले चाहिँ 20,000 हर्जसम्मको चाहिँ सुन्न सक्छ भने अल्ट्रासाउन्ड भनेको 20,000भन्दा माथि फ्रिक्वेन्सी भएको साउन्ड वेभ हो र नसक्ने आवाज है।
कानले सुन्न नसक्ने आवाज
त्यो चाहिँ तपाईँको हामीले एउटा जेलको माध्यमले त्यो साउन्ड चाहिँ के भन्छ मानिसको बडीमा पठाउँछौँ र विभिन्न टिस्यु प्लेनमा त्यो साउन्ड चाहिँ रिफ्लेक्ट हुन्छ, विभिन्न ठोकिन्छ फर्किन्छ, केही पार्ट छिर्छ केही पार्ट फर्किन्छ विभिन्न टिस्यु प्लेनमा।
ठोकिन्छ फर्किन्छ, ठोकिन्छ फर्किन्छ। हो।
त्यो फर्केको पार्टलाई फेरि त्यहाँ ट्रान्सड्युसरले क्याच गर्छ र त्यसलाई कम्प्युटरको माध्यमबाट इमेजमा परिणत गर्छ।
विज्ञान है सर, जादु जस्तो।
विज्ञान एकदम एकदम।
त्यही त।
हजुर
भनेपछि जुन रेडियोलोजिस्टले तपाईँहरूले जुन समात्नुहुन्छ त्यो डिभाइस, त्यसमा चाहिँ एउटा प्रविधि हुन्छ जसले चाहिँ कानले नसुन्ने आवाज निकाल्छ, त्यो शरीरभित्र जान्छ, विभिन्न ठाउँमा ठोकिएर फर्किन्छ, उसैले समात्छ, कम्प्युटरलाई फिड गर्छ, कम्प्युटरले फोटो निकाल्छ।
हजुर हो जान्छ, हजुर निकाल्छ, यही एकदम एकदम सिम्पल।
यही त हो नि सर, सिम्पली भन्दा। एकदम धेरै धेरै धन्यवाद सर। अब यसको उपयोगिता कसरी आउँछ सर गर्भावस्थामा?
यस्तो छ, अब आजकल अलिकति भनौँ न 20-30 वर्ष अगाडिको र अहिलेको ट्रेन्ड अलिकति भिन्दै छ।
हुने नै भयो, हो
अहिले के छ भने धेरै कपलहरू होइन तपाईँको कि एउटा कि दुईवटा, त्यो बच्चाभन्दा धेरै बनाउने चाहिँ हामीले देखिँदैन सोसाइटीमा पनि।
हो, एकदम एकदम हो,
त्यो भएको हुनाले प्रत्येक बच्चा चाहिँ के छ, प्रिसियस छ है।
ठिक
कुनै जमाना थियो 10वटा होइन, जति हुन्छ भनौँ न आफ्नो चाहिँ फर्टिलिटी टाइममा होइन, महिला चाहिँ तपाईँको 45-46 वर्ष भएर मिन्स नबसेसम्म नसुकेसम्म चाहिँ बच्चा पाइराख्ने चलन थियो होइन, कुनै हो थामेसम्म।
हो नि सर, हो हो, समयले भ्याएसम्म, शरीरले थामेसम्म।
तर अहिले त्यो ट्रेन्ड चेन्ज भयो।
हो,
अब अहिले अब विभिन्न भनौँ कार्य व्यस्तता यताउता, अनि विवाह पनि अहिले चाहिँ भनौँ न 30 नकटिकन विवाह हुँदैन होइन।
ढिलो हुने हो, भइसक्थ्यो, हो नि सर।
पहिला त तपाईँको 11-12 वर्षमा विवाह हुन्थ्यो, 40-50 वर्ष अगाडि होइन। त्यो ट्रेन्ड भएको हुनाले प्रत्येक बेबी चाहिँ के छ, प्रिसियस छ होइन।
हो,
त्यसको लागि चाहिँ के छ भने अब महिलाले चाहिँ प्रेग्नेन्सी प्लान गर्नु अगाडि पनि एकचोटि चेकअप गर्न आवश्यक छ। किन भन्दा एक त होल बडीको, जस्तै हामी भन्छौँ नि एउटा स्वस्थ रुख भयो भने त्यसले राम्रो फल दिन्छ भने जस्तै महिलाले आफ्नो किडनीको अवस्था, पित्तथैलीको अवस्था होइन, तपाईँको आफ्नो पाठेघर र डिम्बाशयको अवस्था कस्तो छ भनेर चाहिँ प्रेग्नेन्सी अगाडि पनि, प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि एकचोटि हेर्न आवश्यक हुन्छ।
एकदम हो नि सर, हो हो।
जस्तै मेरै अनुभवमा एकपटक तपाईँको पहिलोपटक प्रेग्नेन्सी हुनुभएको महिला हुनुभएको थियो, उहाँको पित्तथैलीमा पत्थरी थियो है, त्यहाँ इन्फेक्सन भयो, कोलेसिस्टाइटिस भयो, त्यो पित्तथैली फुट्यो,
ओहो,
पित्तथैली फुट्यो, पिप बन्यो, पित्तथैली फुट्यो। अब गर्भमा तपाईँको 16 हप्ताको बच्चा छ है।
ओहो, हजुर,
अब उहाँलाई पित्तथैलीको अपरेसन गर्न नि त्यो अलि डिफिकल्टी भयो र त्यो बेलामा हामीले चाहिँ पाइप राखेर त्यो पिप चाहिँ निकाल्यौँ, पिप निकाल्यौँ, पाइप राखेर चाहिँ त्यहाँ भएको पिप निकाल्यौँ र प्रेग्नेन्सी पछि बल्ल पित्तथैलीको चाहिँ प्रेग्नेन्सी टर्मिनेट भएपछि बल्ल बच्चाको चाहिँ भनौँ न आमाको चाहिँ तपाईँको पित्तथैलीको अपरेसन हुन गयो।
हजुर, कति ठुलो कम्प्लिकेसन है, हो त,
र त्यो बिचमा उहाँलाई त्यो पटक पटक हस्पिटल भर्ना हुनुपर्ने त्यो तनाव, बच्चा बाँच्छ कि बाँच्दैन होइन, सक्सेस हुन्छ कि हुँदैन प्रेग्नेन्सी, यो धेरै तनाव भयो नि।
त्यो छुट्टै छ,
तर त्यही चिज तपाईँको उहाँ कन्सिभ हुनुभन्दा अगाडि, प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि पित्तथैलीमा पत्थरी टन्न भरिएको देखेको अवस्थामा चाहिँ पित्तथैली फालेर सजिलै हुन सक्थ्यो है।
फालेर बल्ल एक्ज्याक्टली।
यस्ता घटनाहरू चाहिँ पटक पटक हामीसँग ठोकिन आइराखेको हुन्छ।
भनेपछि आइरहेको छ। गर्भावस्था मात्रै मैले फोकस नगरेर महिलाको एज अ होल होलिस्टिक हेल्थमा पनि यसले असर पार्छ, याद गर्नुपर्छ भन्ने कुरा फोकस भयो नि सर।
एकदम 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 हो हो। अझ हजुरको कुनै महिला एकदम अत्याधिक मोटो हुनुहुन्छ होइन, अब मिन्स हुँदाखेरि अत्याधिक तल्लो पेट दुख्ने हुन्छ, इरेगुलर मिन्स हुन्छ 3 महिना 4 महिनामा भने उहाँहरूले बच्चा प्लान गर्नुभन्दा अगाडि अवश्य पनि एकचोटि चाहिँ पाठेघरको डिम्बको अवस्था लगायत अन्य किडनी, कलेजो, पित्तथैली होइन, स्प्लिन, फियो होइन, पेटको अवस्था चाहिँ हेर्न अति आवश्यक हुन्छ।
हो, भनेपछि तयारी गर्दादेखि नै हामीलाई रेडियोलोजी विभागमा अल्ट्रासाउन्डले मद्दत गर्न सुरु गरिसक्छ।
एकदम एकदम
सुरु भइसकेपछिको त कुरामा हामी पुगेकै छैनौँ, होइन त सर?
हजुर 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 एकदम सही हजुर
भनेपछि कति महत्त्वपूर्ण छ भन्ने कुरो यसरी पनि थाहा हुन्छ सर।
हजुर
अब प्रेग्नेन्सी सुरु भइसकेपछि चाहिँ प्रोटोकल अथवा के भन्छ ट्रेन्डले, के भन्छ तपाईँहरूको विज्ञताले के भन्छ, कतिचोटि गर्नुपर्छ, कुन कुन बेला गर्नुपर्छ, कुन कुन समय तोकिएको छ कि यतिखेर चाहिँ तपाईँले अल्ट्रासाउन्ड गर्नै पर्छ है भन्ने छ कि त्यस्तो के, त्यसको बारेमा पनि बताइदिनुहोस् न अब।
हजुर। अब यदि नियमित भनौँ न महिनावारी हुन्छ भने त्यो अवस्थामा चाहिँ 2 हप्ता कटेपछि, महिनावारी हुने डेटको 2 हप्ता कटेपछि हजुरले गर्भ कहाँ बसेको छ, पाठेघरभित्रै बसेको छ कि अथवा इक्टोपिक भन्छ डिम्बनलीमा अथवा चाहिँ बाहिरपट्टि बसेको छ कि त्यो छुट्याउन आवश्यक हुन्छ। र कुनै कारणले महिनावारी ढिलो भएको हो कि साँच्चै प्रेग्नेन्सी नै भएर चाहिँ होइन महिनावारी नभएको हो, त्यसको लागि पनि अल्ट्रासाउन्डले हेल्प गर्छ। हुन त त्यसको लागि युपिटी भन्छ होइन, पिसाबबाट चाहिँ प्रेग्नेन्सी टेस्ट भन्छ, अर्को चाहिँ सेरम बिटा एसिजी भन्छ होइन, ब्लडबाट चाहिँ त्यसबाट नै प्रेग्नेन्सी छ छैन भनेर कन्फर्म गर्न सकिन्छ। तर कहाँ बसेको छ भनेर हेर्नलाई अल्ट्रासाउन्ड नै आवश्यक हुन्छ।
हो, भिडियो खिचेरै हेर्नु पऱ्यो
र कहिलेकाहीँ तपाईँको प्रेग्नेन्सी पोजिटिभ देखाउँछ तर पाठेघरमा खाली छ भने हामीले चाहिँ टिभिएस भन्छ, ट्रान्सभेजाइनल सोनोग्राफी। त्यो चाहिँ तपाईँको एउटा प्रोब हुन्छ अल्ट्रासाउन्ड मेसिनको, त्यो चाहिँ हामीले गुप्ताङ्गमै राखेर नली हेर्छौँ, इक्टोपिक छ कि छैन भित्र राखेर गर्भाशयमै हजुरको पाठेघरमा छ कि अथवा नलीमा छ।
ए, योनिद्वारबाट भित्र छिराएर गर्भाशयमै हेर्ने सिधै।
यदि प्रेग्नेन्सी पोजिटिभ छ तर पाठेघरभित्र माथिबाट पेटबाट हेर्दाखेरि चाहिँ बच्चा बस्ने थैली देखिएन, जेस्टेसन स्याक भन्छौँ त्यो देखिएन भने चाहिँ हामी त्यस्तो अवस्थामा
ए हो, टिभीएसबाट।
टिभिएसबाट त्यो कुनै डिस्कम्फर्ट हुँदैन, कुनै पेन हुँदैन त्यसमा, र त्यो चाहिँ मेसिन राखेर त्यसलाई चाहिँ बिस्तारै पहिला दाहिने साइडको नली हेर्छौँ, त्यसपछि देब्रे साइडको नली हेर्छौँ। र डिम्बाशय ओभरीको चाहिँ कुनै प्याथोलोजी छ भने सानो सानो प्याथोलोजी पनि टिभिएसबाट चाहिँ एकदम सजिलै डिटेक्ट हुन्छ, जुन चाहिँ पेट माथिबाट भनौँ न ट्रान्सएब्डोमिनली गरेको अल्ट्रासाउन्डमा डिटेक्ट हुँदैन, त्यस्तो छ।
ए भनेपछि यहाँ थाहा पाउन के जरुरी भयो भने दुईटा मोडालिटी अफ अल्ट्रासाउन्ड हुन्छ, एउटा माथि पेटबाट गरिने जुन हामी जेनरली देख्छौँ, एउटा चाहिँ योनिद्वारबाट गरिने जुन चाहिँ हामी खासै थाहा हुँदैन, त्यसलाई चाहिँ टिभिएस भन्यो, ट्रान्स भजाइनल सोनोग्राफी, होइन त सर?
हजुर गर्ने, हजुर हो गरिने ट्रान्सभेजाइनल टिभिएस ट्रान्सभेजाइनल सोनोग्राफी। हजुर
यो दुईटा छ भनेर हामीले थाहा पाउन पनि जरुरी भयो।
हजुर
धेरै धेरै धन्यवाद सर। अब कुन कुन समयमा गर्ने सर? हामी त्यसैमा जाँदै थियौँ, मैले तपाईँले बिचमा रोकेँ।
हजुर त्यही मैले भने मिन्स हुने टाइम कटेको 2 हप्तापछि हामीले चाहिँ पाठेघरमा कहाँ बसेको छ, नलीमा बसेको छ कि अथवा पाठेघरभित्र बसेको छ हेर्न सक्छौँ।
हो, कहाँ बसेको छ?
र त्यसपछि कहिलेकाहीँ त्यो अवस्थामा चाहिँ भ्रूण देखिन सक्छ, तर भ्रूण देखिएन भने 2 हप्तापछि फेरि 2 हप्तापछि तपाईँको भ्रूणसहित इम्ब्रियोसहित त्यसको कार्डियक एक्टिभिटी मुटुको धड्कन देखिन्छ।
हो,
लगभग तपाईँको 5 mm को भ्रूण हुँदा लगभग मुटुको धड्कन देखिनु नै पर्छ, नभए त्यसलाई हामीले फेल्ड अर्ली प्रेग्नेन्सी भन्नाले गर्भावस्थाको पहिलो अवस्थामै त्यो फेल भयो, सक्सेस भएन भनेर बुझ्छौँ।
ए भएन भने थाहा हुन्छ। हो हो, भनेपछि त यो उपयोगिता त झन् बढ्दै बढ्दै गएको कुरो मैले बुझ्दैछु क्या, किनभने सुरु हुने बित्तिकै सफल भयो कि भएन भनेर थाहा हुने पनि लगभग भिडियो एक्सरेबाट नै रहेछ भन्ने थाहा भयो नि त सर, होइन?
हजुर हजुर हो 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 हो।
मुटुको चाल छ भनेन त्योभन्दा अगाडि बढ्ने भयो, मुटुको चाल छैन भने त त्यहाँ रोकिहाल्यो कुरा।
एउटा डाटाले के भन्छ भने तपाईँको जो कन्सिभ गर्नुहुन्छ उहाँहरूको 25% टोटल 100 जनामा 25 जनाको चाहिँ तपाईँको फर्स्ट ट्राइमेस्टरमा पहिलो 3 महिनामा गर्भपतन हुनसक्छ, होइन।
हजुर।
कसैले भन्छ मेरो त 2 हप्ता जति अथवा 3 हप्ता जति मिन्सो रोकिएको थियो अनि धेरै ब्लिडिङ भयो, त्यो बेलामा त्यो कन्सिभ भएर खेर गएको पनि हुनसक्छ, त्यस्तो पनि हुन्छ, थाहै नपाइकन पनि खेर जाने त्यस्तो पनि हुन्छ।
एक्ज्याक्टली। थाहै नपाइकन खेर गइसक्यो, बिरामीलाई थाहै भएन यो कुरो।
र टोटल इन्सिडेन्ट चाहिँ तपाईँको 25% चाहिँ कन्सिभ भएका चाहिँ सुरुकै 3 महिनामा चाहिँ गर्भपतन हुन्छ,
100मा 25 जना भनेको त धेरै पनि भयो नि सर, होइन?
धेरै हो। तर के हुन्छ भने ती चाहिँ कुन प्रायः जसो चाहिँ 50% त्यसमा चाहिँ डिफेक्टिभ भ्रूणहरू हुन्छ, एन्युप्लोइडी भन्छौँ, आनुवंशिक जटिलता जुन छ क्रोमोजोमल कुनैमा चाहिँ होइन डिम्ब र वंशानुगतमा गडबड भएर ती चाहिँ लगभग सुरुमा 3 महिनामा गर्भपतन हुनेमा 50% चाहिँ त्यो एन्युप्लोइडी आनुवंशिक जटिलता हुन्छ भन्छ।
ए हा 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 वंशाणुगत रूपमा केही न केही गडबड भएको हो, त्यस्तो हुन्छ। ए हजुर हजुर, कारण पनि हुन्छ है।
हजुर हो हो
त्यही त। अब भनेपछि यो त अर्ली 2 हप्तामा पहिलो अल्ट्रासाउन्ड त्यसरी भयो, जसले चाहिँ हामीलाई कहाँ छ कस्तो छ भन्ने कुरामा हामीलाई ज्ञान दियो, होइन सर, भिडियो एक्सरे।
हजुर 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 हजुर।
अब त्यसपछि अगाडि अब प्रेग्नेन्सी बढ्दै गएपछि कहिले सर?
अब त्यसपछि हजुरको हामीले भ्रूण बनेपछि भ्रूणको मुटुको धड्कन देखिसकेपछि त्यही बेलामा हामीले दुईवटा छ कि तिनवटा छ कि अथवा ट्विन्स छ भने कस्तो खालको ट्विन्स छ, के हुन्छ भने ट्विन्स विभिन्न खालको हुन्छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन, टिकटकमा नि अहिले देखिराखेको हुन्छ नि आइडेन्टिकल ट्विन्स होइन, दिदीबहिनी एउटै अनुहार भएको छुट्याउन नसकिने, त्यो चाहिँ आइडेन्टिकल ट्विन्स हो।
हो, अहिले त धेरै हुन्छ, हो एक्ज्याक्टली हो नि सर। हो हो,
त्यसमा के हुन्छ भने एउटै शुक्रकीट र एउटै ओभा एउटै अन्डा मिलेर तपाईँको जाइगोट बन्छ, त्यो जाइगोट चाहिँ डिभिजन हुन्छ, र त्यसमा के छ त वंशहरू त एउटै छ, किन भन्दा एउटा शुक्रकीटमा 23वटा क्रोमोजोम हुन्छ, ओभामा 23वटा क्रोमोजोम हुन्छ, अनि 46वटा क्रोमोजोम हामी ह्युमनमा 46वटा क्रोमोजोम हुन्छ।
एउटै छ, 23वटा हुन्छ, हो।
अनि त्यो एउटै वंशानुगत भएपछि उनीहरूको अनुहारहरू सबै चाहिँ सेम हुने भयो, त्यो त आइडेन्टिकल ट्विन भयो।
सबै कुरो सेम निस्किन्छ, एउटा कुरा टुक्रिएर दुई भए।
अब जस्तै आइभिएफ हामी भन्छौँ टेस्ट ट्युब बेबी, उहाँहरूमा के हुन्छ दुईवटा चाहिँ इम्ब्रियो ट्रान्सफर हुन्छ, त्यो छुट्टा छुट्टै डिम्ब र छुट्टा छुट्टै शुक्रकीट मिलेर बनेका हुन्छन्, तिनीहरू आइडेन्टिकल हुँदैनन् होइन।
हो, हुँदैन, हो,
यदि मेल बोय के भन्छ मेल मेल भयो भने पनि छुट्टै अनुहार हुन्छ, फिमेल फिमेल भयो भने छुट्टै अनुहार हुन्छ आइभिएफमा चाहिँ, त्यो आइडेन्टिकल हुँदैन होइन।
छुट्टै अनुहार हुन्छ, हो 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 हो
तर कहिलेकाहीँ के हुन्छ भने तपाईँले ओभुलेटिङ एजेन्ट भन्छ जुन लेट्रोजोल होइन, क्लोमिफेन साइट्रेट भन्ने जुन डिम्बबाट चाहिँ यदि ओभुलेसन अन्डा निकाल्ने औषधिहरू हो, ती औषधि चलाएको अवस्थामा के हुन्छ भने त्यसमा त दुईवटा ओभा निस्किने भयो, दुईवटा तिनवटा ओभा निस्किने भयो, होइन, त्यो चाहिँ तपाईँको प्रत्येक ओभा चाहिँ स्पर्मबाट फर्टिलाइज हुने भयो।
हो हो, अन्डा निकाल्नको लागि प्रयोग गरिने दबाईहरू, हो हो,
त्यो बेलामा पनि त्यो आइडेन्टिकल हुँदैन तिनीहरू चाहिँ।
नहुने भए
आइडेन्टिकल भनेको, आइडेन्टिकल ट्विन भनेको तपाईँको एउटै अन्डा एउटै स्पर्म डिभिजन भएर बन्ने।
भन्ने हो।
त्यसको पनि विभिन्न टाइप छ। 3 दिनभित्र, 8 दिनभित्र, 8 दिन पछाडि डिभिजन भयो भने कुन कुन खालको ट्विन्स भन्छ भन्ने।
हो, त्यही त। अब त्यतातिर हामी अहिले गएनौँ सर, हामी योभन्दा अगाडि अझै बढौँ।
हजुर
अब कतिवटा छ भनेर थाहा हुन्छ त्यो अगाडिको स्क्यानमा भनेर थाहा भन्नुभयो, त्योभन्दा अन्य कुनै हो।
हजुर हजुर, थाहा हुन्छ। सबभन्दा उपयुक्त तपाईँको 6 देखि 10 हप्तामा ट्विन्स भयो कि भएन, र ट्विन्स हो भने कुन खालको ट्विन्स हो होइन, मोनोकोरियोनिक, मोनोएम्नियोटिक, त्यो हामीले चाहिँ मोनोकोरियोनिक होइन, डाई के भन्छ, डाइकोरियोनिक, डाइएम्नियोटिक, मोनोकोरियोनिक, मोनोएम्नियोटिक अनि डाइकोरियोनिक, मोनोकोरियोनिक, डाइएम्नियोटिक, यो विभिन्न खालको हुन्छ।
कुन खालको ट्विन छ छुट्टिने भयो। हो, एमनियोटिक हो।
त्यो अनुसार त्यो छुट्याउनु किन आवश्यक हुन्छ भने त्यसको आधारमा पछि प्रेग्नेन्सीमा हुने कम्प्लिकेसनहरू, कम्प्लिकेसन रेटै भिन्दा भिन्दै हुन्छ है।
Right right right, okay.
डाइकोरियोनिकमा सबभन्दा कम हुन्छ हजुरको, मोनोकोरियोनिक अझ मोनोएम्नियोटिकमा सबभन्दा बढी हुन्छ।
टाइप्स हेरी हेरी कम्प्लिकेसन पनि निर्धारण हुने भएकोले थाहा पाउन एकदम जरुरी भयो।
हुन्छ, थाहा पाउन एकदम जरुरी छ।
हो,
यदि ट्विन्स प्रेग्नेन्सी भएकोले चाहिँ तपाईँको 10 हप्ताभित्र, सकेसम्म 10 हप्ताभित्र त्यो चाहिँ कुन खालको चाहिँ ट्विन्स छ त्यो छुट्याउन अति आवश्यक हुन्छ।
एक्चुअली राम्रोसँग हेर्नु पर्यो। यो महत्त्वपूर्ण लाग्यो सर मलाई, एकदम सही सर।
हजुर
अब 10 हप्तासम्ममा हामी यहाँसम्म आइपुग्यौँ। 10 हप्ता भनेको त अर्ली प्रेग्नेन्सी नै रह्यो नि त, यतिखेर त पेट पनि आइसकेको हुन्न, उहाँलाई बिस्तारै बिस्तारै अगाडिको सिम्टम्सहरू मात्रै आइरहेको हुन्छ।
हजुर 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 हजुर।
अब 10 हप्ता पछाडिका उपयोगिता सर, हामी अब त्यसपछि कहिले आउनुपर्छ?
त्यसपछि हामी 12 विक्सदेखि 14 विक्समा हजुरको आजकल कमनली एनटिएनबी भन्ने हुन्छ, तर यो त्यो के छ भने फर्स्ट ट्राइमेस्टर एनोमालिज भन्नुपर्छ, त्यो एनटिएनबी मात्रै होइन।
हजुर। ए
एनटी भनेको नक्कल ट्रान्सलुसेन्सी होइन, घाँटी पछाडि सानो फ्लुइडको लेयर हुन्छ होइन, त्यो नाप्छौँ हामी।
हो हो, हजुर,
एनबी भनेको नेजल बोन, नेजल बोन है।
हो। यो कुन रोगको लागि स्पेसिफिक हो सर, कि धेरै रोगलाई छुट्याउँछ यो दुईटा कुरोले?
यो हजुरको यो एन्युप्लोइडी नै अनुवांशिक जटिलता, जस्तै डाउन सिन्ड्रोमहरू, टर्नर सिन्ड्रोमहरू, अनुवांशिक जटिलता एसेस गर्नुको लागि यिनीहरू धेरै युजफुल हुन्छ।
हो,
अर्को ब्लडबाट, आमाको ब्लडबाट पनि तपाईँको PAPP-A, PAPA, protein associated, pregnancy associated protein भन्छ त्यो होइन, त्यो टेस्ट पनि पठाउने गर्नुहुन्छ।
ए हजुर,
त्यसपछि त्यतिखेर एनबिएनटी मात्रै नभइकन हामीले ओभरअल बच्चाको जस्तै एनेन्सेफाली, मस्तिष्कको होइन टाउको विकास नभएको, अनि तपाईँको सिस्टहरू जस्तै घाँटीको पछाडि हुने सिस्टिक हाइग्रोमा भन्छ, लिम्फेन्जियोमा भन्छ, इभन मेनिङ्गोमाइलोसिल भनेको पछाडि मेरुदण्डको बिचमा ग्याप भएर होइन मेनिङ्गोसिल भन्छ, जुन पानीको फोका निस्किने मेरुदण्डको भित्र स्पाइनल कर्डबाट, त्यो पनि तपाईँको लगभग 12, 13, 14 हप्तामा डिटेक्ट हुन्छ।
हो हो, ढाडको तल हुने हो।
ठुलो ठुलो एनोमालिजहरू
के टर्म प्रयोग गर्नुभयो सर, मैले मिस गरेँ। एनोमेली स्क्यान के? Anomaly scan, first trimester anomaly scan.
first trimester anomalies भनेको 12 देखि 14 विक्समा।
अब यो भनेको जुन हामीले रेगुलर एनोमेली स्क्यान भनेर प्रयोग गर्नुहुन्छ नि आजकल हामीले एकदम, अब अहिले त भिडियो एक्सरेको उपयोगिता त एकदमै वाइड भइसक्यो नि त सर होइन?
हो हजुर,
अब सबै जसलाई बिरामीलाई सोद्धा पनि म एनोमेली स्क्यान गरेर आएको भन्नुहुन्छ नि, त्यो एनोमेली स्क्यान र यो फर्स्ट ट्राइमेस्टर एनोमेली स्क्यान फरक हो?
यस्तो छ। फर्स्ट ट्राइमेस्टर एनोमाली स्क्यानमा ठुलो जटिलता जस्तै हजुरको ग्यास्ट्रोकाइसिस भन्छौँ नि हामी होइन, एकचोटि टिचिङ हस्पिटलमै पनि काण्ड भएको थियो होइन, के अरे अपरेसन गर्दाखेरि बच्चा चाहिँ ग्यास्ट्रोकाइसिस भएको रहेछ होइन।
हो, पेटमा हुने डिफेक्ट हो, भयो, हो, जन्मिएको रहेछ, देख्दाखेरि देखिएन,
अपरेसन गर्दा ग्यास्ट्रोकाइसिस भनेको पेटको जुन अगाडिको एन्ट्री एब्डोमिनल वाल हुन्छ त्यसमा फाटेर भित्रको आन्द्राहरू बाहिर निस्किराखेको हुन्छ ग्यास्ट्रोकाइसिसमा।
त्यो नभएको। ए हो हो हो,
अब अपरेसन गर्दा डाक्टरले चाहिँ बच्चाको पेट चिरेर आन्द्रा निस्क्यो भनेर चाहिँ ठुलो हङ्गामा पनि भएको थियो। त्यो के थियो भने प्रेग्नेन्सी अगाडि त्यो डिटेक्ट भएन, प्रेग्नेन्सी अगाडिको राम्रोसँग अल्ट्रासाउन्ड भएन र डिटेक्ट भएन होइन।
ए हो,
डिटेक्ट नभएपछि के भयो त, अपरेसन गर्दा ए बच्चाको त पेट फाटेर बाहिर निस्किया रहेछ भन्ने चाहिँ अपरेसन डक्टर देख्नुभयो, तर त्यो पेसेन्ट पार्टीले बुझ्न सकेन।
पेटै फुटेछ भन्ने कुरो भयो, बुझेन। हो हो हो। अब यो कुरा चाहिँ अलि पछाडिको एनिमल स्क्यानमा
त्यो भएको हुनाले त्यो भएको थियो। अब यस्तो ठुला जटिलताहरू हजुरको फर्स्ट टाइम एनोमालिजमा ठुलो जटिलताहरू जस्तै मस्तिष्क अथवा हेडको विकास नभएको, इभन हात खुट्टा पनि हामी हेर्न सक्छौँ है।
हो हो,
मैले आफैले पनि केही समय अगाडि 13 हप्तामा एकजना फिटसको चाहिँ हजुरको हात यो एल्बोभन्दा तल नभएको डिटेक्ट गरेको थिएँ है।
ए हजुर,
हात लुकायो होला लुकायो होला भनेर खोज्यो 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 होइन, लगभग मलाई 20-25 मिनट लाग्यो त्यो होइन, अल्टिमेटली हातै रहन्छ है।
हातै रहने रहेछ। यो भनेपछि फर्स्ट ट्राइमेस्टरमा थाहा भएको कुरो।
अनि पछि चाहिँ अब उहाँको उसले चाहिँ फोटो खिचेर भन्नाले हस्बेन्डले फोटो खिचेर मलाई पठाउनु भएको थियो, डाक्टर साहब यस्तो रहेछ भनेर, त्यो भ्रूणको त्यस्तो पनि हुन्छ है।
ए ए
त्यही भएर फर्स्ट टाइमेस्टर एनोमालिजमा ठुलो जटिलता, यदि ठुलो जटिलता छ बच्चा जन्म कि त त्यो बच्चा तपाईँको 40 हप्तासम्म गर्भमा बस्ने बेलासम्म भित्रै खेर गइसकेको हुन्छ होइन, कि चाहिँ तपाईँको जन्मिने बित्तिकै खेर जान्छ।
मरिसक्छ, खेर गइसक्छ। हो। ए
त्यस्ता अवस्थाहरू चाहिँ 13 हप्ताको एनोमालिजमा डिटेक्ट हुनसक्छ है।
ए लाइफसँग इन्कम्प्याटिबल अवस्थाहरू जुन हुन्छन् त्यो चाहिँ अगाडि नै थाहा भइसक्छ।
इन्कम्प्याटिबल हो। जस्तै एनेन्सेफाली हजुरको जन्मेपछि 5-10 मिनटभन्दा बढी बाँच्दै बाँच्दैन, टाउको विकास भएको
हो। एनएनसेफाली भनेको त उहाँलाई जानकारी दिउँ, टाउको आधी भाग नभएको, मस्तिष्कको आधी भाग नभएको, माथि नभएको, निधारभन्दा माथि भाग नभएको,
नभएको हो, आँखाभन्दा माथिको भाग नभएको। बन्न त बनेको हुन्छ ब्रेन, बच्चा चल्दा चल्दा के हुन्छ, हड्डी हुँदैन, त्यो भित्र पाठेघरमा चल्दा चल्दै ठोकिँदा ठोकिँदा खिएर आँखाभन्दा माथिको भाग चाहिँ डिस्ट्रक्सन भएको हुन्छ।
बिग्रिसक्छ। ए अब त्यस्तो बच्चा जन्मिएर बाँच्न सक्ने कुरा पनि भएन, अनि त्यो कुरो पहिले थाहा हुन्छ।
त्यसमा सक्दैन, पहिले थाहा हुन्छ। त्यही भएर यदि ठुलो जटिलता छ, त्यो बच्चा जन्मिने बित्तिकै खेर जान्छ भने किन 20 हप्तासम्म कुर्ने होइन, आमालाई पनि दुःख हुन्छ होइन।
एक्ज्याक्टली। हो
अब भनौँ न त्यत्रो त्यो 7 हप्ता 8 हप्ताको वेट गर्दा होइन, अनि पछि डेलिभरी टाइममा पनि दुःख हुन्छ होइन।
हो, दुःख हुन्छ, ज्यानै जान सक्ने रिस्क रहन्छ।
त्यो भएको हुनाले ठुलो एनोमाली छ, बच्चा चाहिँ लाइफसँग कम्प्याटिबलै छैन, जन्मेकै दिनमा भन्दा थप बाँच्न सक्दैन भने र त्यसको ट्रिटमेन्ट पनि छैन भने हजुरको फर्स्ट ट्राइमेस्टर एनोमालिजमा हामीले त्यो डिटेक्ट गर्न सक्छौँ
गर्न सक्छौँ,
र हामीले चाहिँ त्यसको इन्टरभेन्सन गर्न सक्छौँ।
गर्न सक्छौँ। त्यही त सर। भनेपछि हामी फर्स्ट ट्राइमेस्टरसम्म त आइपुग्यौँ। फर्स्ट ट्राइमेस्टरसम्ममा हामीले एनुअल स्क्यान पनि गऱ्यौँ, अगाडिका कुराहरू पनि थाहा पायौँ।
हजुर
अब पहिलो 3 महिनापछि जब दोस्रो 3 महिनामा महिला जानुहुन्छ, बिस्तारै अब पेटको साइजेस पनि बढ्न थाल्छ, बिस्तारै बच्चाको मुभमेन्ट्सहरू पनि सुरु हुने बेला आउन आउन लाग्यो होइन।
हजुर हजुर।
अब यहाँ अब कसरी बढ्छ सर भिडियो एक्सरेको उपयोगिता?
त्यसपछि सबै कन्डिसनहरू ठिक छ भनौँ न।
हजुर।
अब आमाको पनि सोध्नुपर्छ होइन, आमालाई कुनै एकदम हाई ग्रेड फिभर छ अथवा चाहिँ ब्लिडिङ हुन्छ बेला बेलामा अथवा पानी भएको छ भने हामीले फ्रिक्वेन्टली हेर्न आवश्यक हुन्छ। कहिलेकाहीँ 2-2 हप्तामा हेरेको अवस्थाहरू पनि छ होइन। ती बच्चाहरू 2-2 हप्तामा हेर्दै हेर्दै ल ठिक छ ठिक छ भन्दै हजुरको लास्टसम्ममा चाहिँ होइन स्वस्थ बच्चा जन्मेको अवस्थाहरू पनि छन्।
त्यही त।
त्यो भएको हुनाले सबै अवस्था ठिक छ भने हामीले 18 देखि 22 हप्तासम्ममा हामीले चाहिँ डिटेल एनोमालिज भन्छ त्यो। आजकल के छ भने एनोमालिजको पनि विभिन्न लेभलहरू छ। अब्स्टेट्रिक अल्ट्रासाउन्डको लेभल 1 भन्छ, त्यसमा चाहिँ जेनरल बच्चाको चाहिँ अवस्थाहरू हेर्छौँ, पानीको लेभल, बच्चाको जेस्टेसनल विक निकाल्छौँ, बच्चाको तौल निकाल्छौँ, अनि बच्चाको अलिकति एक्टिभिटीहरू होइन, उसले चाहिँ हाई गरेको होइन, हातहरू चलाएको, मुठी खोलेको होइन, त्यस्ता चिजहरू पनि हेर्छौँ।
हो।
र लेभल 2 भनेको बच्चाको प्रत्येक मोर्फोलोजी, हजुर प्रत्येक अङ्ग छुट्टा छुट्टै है।
हजुर। ए
हामी मस्तिष्क मात्रै हेर्न 5 मिनट लगाउँछौँ।
है।
मस्तिष्कमा ठुलो मस्तिष्क हुन्छ, सानो मस्तिष्क हुन्छ, मस्तिष्कभित्र भेन्ट्रिकल भन्छ पानीको लेभल होइन, त्यो पनि 10 mm भन्दा ठुलो हुनु हुँदैन होइन, त्यसलाई 10 mm भन्दा ठुलो होइन हाइड्रोसेफालस भन्छौँ हामी होइन, मस्तिष्कमा पानी जमेको भन्छौँ। त्यस्तै प्रत्येक अनि त सानो मस्तिष्कको डायमिटर नाप्छौँ, भर्मिस भन्ने हुन्छ, दुईवटा सानो मस्तिष्क कनेक्ट गर्ने त्यो भागहरू पनि हेर्छौँ।
नसाहरू हेर्नुहुन्छ
त्यस्ता साना साना मस्तिष्कका डिफेक्टले पनि बच्चालाई पछि अपाङ्गता बनाउन सक्छ।
हो नि।
र कहिलेकाहीँ हो साँच्चै यो चाहिँ डाउटफुल छ, भिडियोमा हो जस्तो देखियो भने हामी फिटसको एमआरआई पनि हेर्छौँ। अब अहिले म एमआरआई पनि हेर्छौँ।
ए त्यस्तो अवस्थामा एमआरआईले अनि बल्ल हो आयो।
हजुरको कहिलेकाहीँ यो के छ भने रेडियोलोजीमा एउटै मोडालिटीबाट कहिलेकाहीँ 100% कन्फर्मेसन हुँदैन है।
एक्ज्याक्टली हो, यो कुरो थाहा पाउनु एकदम जरुरी छ सर होइन जनमानसले।
अर्को एकदम एकदम जस्तै एकचोटि एकजना बच्चाको चाहिँ autosomal recessive polycystic kidney disease भन्छ फिटसको, त्यो चाहिँ तपाईँको किडनी चाहिँ सुरुमै के हुन्छ भने मल्टिपल सिस्टहरू हुन्छ, पानी फोकाहरू हुन्छ।
हजुर। पानी फोका जमेको किडनी। हजुर।
त्यो अटोजोमल रिसेसिभ भनेको फिटल लाइफबाटै स्टार्ट हुने हो। र त्यस्तो बच्चाहरू तपाईँको लगभग 1 वर्षभित्र, 1 देखि 3 वर्षभित्र उनीहरूलाई ट्रान्सप्लान्ट चाहिन्छ, आफ्नो किडनीले काम गर्दैन त्यस्तो बच्चाहरूलाई।
ए हजुर।
विदेशमा त भएको छ, अमेरिका युएसतिर, अमेरिका बेलायततिर हजुरको 2-3 वर्षमा बच्चाको होइन रेनल ट्रान्सप्लान्ट भएर बच्चाहरू बाँचेको पनि हुन्छन्।
ट्रान्सप्लान्ट गरेर सबै कुरो ठिक हो छैन।
तर हामी कहाँ त्यो सम्भव छैन, भर्खरै न्युनेटको त्यो सेटअप पनि छैन, बिस्तारै होला भविष्यमा। त्यस्तो बच्चाहरूको चाहिँ हामीले कन्फर्म गर्नको लागि एमआरआई पनि गऱ्यौँ। अब एमआरआईमा चाहिँ त्यति राम्रो भन्ने कि अब राम्रो देखिएन भनौँ न,
हजुर हो सर। भनेपछि यहाँसम्म त हामी आइपुग्यौँ।
त्यस्तो पनि हुन्छ।
अब अलिकति म स्किप गरेर अब चाहिँ प्रपर एनोमेली स्क्यानको कुरा गरौँ सर। जुन एनोमेली स्क्यान चाहिँ ठ्याक्क कुन हप्तामा गर्ने, अनि त्यसपछि यसबाट हजुरको आफ्नो एक्सपिरियन्सेसमा पनि थाहा भएको सबैभन्दा विकराल केही हजुरले डिफेक्ट जुन थाहा पाउनुभयो, जुन देख्नु भएको छ, तपाईँको आफ्नो एक्सपिरियन्स पनि सुनौ यसको बारेमा, अलिकति एनोमेली स्क्यानमा प्रकाश पारिदिनु सर।
हजुर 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 हजुर।
फाइन।
अब एनोमालिजमा के छ भने अलिकति हजुरको हाई यिल्ड मेसिन चाहिन्छ। त्यसमा मेसिन के छ भने रेडियोलोजी मेसिन मात्रै भएन हुँदैन, डक्टरको नलेज प्लस मेसिन दुवै आवश्यक छ है।
एक्ज्याक्ट। हो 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 एकदम।
त्यसमा के छ भने हाई यिल्ड मेसिन चाहियो अनि तपाईँ एक्सपिरियन्स रेडियोलोजिस्ट आवश्यक हुन्छ। र हामीले सुरुमा 18 हप्तादेखि 20 हप्तासम्ममा, र कोही कोही आमाहरू अलि मोटो हुनुहुन्छ, स्किन थिकनेस अलिकति एकदम मोटो छ भने हजुरको मुटुको इभ्यालुएसन गर्न अलिकति ठुलो बच्चा भयो भने सजिलो पनि हुन्छ है। एकदम अत्याधिक मोटो हुनुहुन्छ भने 22 हप्तामा, 21-22 हप्तामा गर्नु उपयुक्त हुन्छ र थिन ऊ हुनुहुन्छ भने 18-19 हप्तामा गर्नु उपयुक्त हुन्छ यसमा चाहिँ। र हामीले हजुरको हेडबाट सर्वे गर्छौँ, मैले भनौँ न, हुन त आफ्नो स्टाइल हुन्छ है।
हो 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 एकदम आफ्नो एक्सपिरियन्समा, हजुरको आफ्नो एक्सपिरियन्स अनुसार हो।
मैले हेडबाट स्टार्ट गर्छु, सबभन्दा पहिला ब्रेन हेर्छु होइन।
टाउकोबाट सुरु भयो।
ब्रेन हेरेपछि टाउको साइज हेर्छु, ब्रेन हेर्छु, ब्रेन हेरेपछि आँखा हेर्छु है। एकचोटि हजुरलाई अनुभव सुनाऊ, एकजना पेसेन्ट आउनुभयो, मेरो बच्चाको चाहिँ जन्मजात मोतीबिन्दु थियो, कन्जेनाइटल क्याटऱ्याक्ट भन्छ त्यसलाई, जन्मजात मोतीबिन्दु थियो। हामीलाई थाहा नै भएन, बच्चा जन्मियो, बच्चा हिँड्न पनि थाल्यो, हिँड्यो, अगाडि गएर कहिले टेबलमा ठोकिया, कहिले भित्तामा ठोकिया, कहिले ढोकामा ठोकिया, त्यस्तो भयो। अनि बच्चाले आँखा देखेन कि भनेर हामी आँखा अस्पताल लग्यौँ। आँखा अस्पताल लग्दा चाहिँ बच्चाको त मोतीबिन्दु छ, जन्मजात मोतीबिन्दु भन्नुभयो। अनि आँखाको अपरेसन पनि गऱ्यौँ मोतीबिन्दुको, र अहिले बच्चा देख्न सक्ने पनि भयो भन्नुभयो।
अहिले ठिक छ।
र सेकेन्ड बच्चा, उहाँले सेकेन्ड बच्चा प्लान गर्नुभयो, त्यो बच्चा हेर्नको लागि म कहाँ आउनुभयो।
ए हजुर।
अनि हामीले बच्चाको आँखाको लेन्स हेऱ्यौँ, लेन्स एकदम स्वस्थ थियो बच्चाको, त्यसमा कुनै मोतीबिन्दु थिएन। अनि उहाँलाई कन्भिन्स गराएँ, खुसी पनि हुनुभयो, ल यो देख्नुभयो लेन्स भनेर मैले देखाएँ पनि आज हजुर।
हो। ए देखाउनु नै भयो हजुर।
त्यस्तो पनि हुन्छ। अनि
त्यहाँसम्मको देखिन्छ हामीले डिटेलमा हेर्दाखेरि हो।
हजुर, अनि आँखापछि हजुर फेसको एनोमाली चाहिँ तपाईँको क्लेफ्ट लिप भयो, आँखाको नोस्टिल, आँखाको प्वालहरू है, अनि बच्चाको चाहिँ लिपहरू होइन, इभन लिप मात्र च्यातिएको छ कि त्यो म्याक्जिलासम्म, भित्रको तालुसम्म एक्सटेन्ड भएको छ, त्यो पनि हामीले अल्ट्रासाउन्डमा देख्न सक्छौँ होइन।
हजुर। च्यातिएको ओठ, च्यातिएको तालु, तालुभित्रको होइन हो।
अनि त्यस्तै कानहरू, बच्चाको कान डेभलप भएको छ कि छैन त्यो हेर्न सक्छौँ। अनि घाँटीको अवस्थाहरू, घाँटीमा चाहिँ कुनै थाइरोइडको चाहिँ सिस्टहरू अथवा पछाडि हुने के भन्छ लिम्फेन्जियोमा, हेमान्जियोमा लगायत सिस्टिक हाइग्रोमा भन्ने होइन, जुन चाहिँ टर्नर सिन्ड्रोमसँग नि एसोसिएटेड हुन्छ, त्यो तिनीहरू डिटेक्ट गर्न सक्छौँ। त्यस्तै छातीकोमा चाहिँ तपाईँको फोक्सोको डेभलपमेन्ट, फोक्सोमा हुने चाहिँ सिस्टहरू तपाईँको, अनि मुटुको अवस्थाहरू, मुटुमा हुने प्वालहरू भनौँ न 99% मुटुको प्वालहरू राम्रोसँग एनोमालिज स्क्यान गऱ्यो भने डिटेक्ट हुन्छ होइन।
प्वालहरू हो।
कुनै कुनै अवस्थामा यदि डिफेक्ट देखियो भने फिटल इको पनि आवश्यक हुन्छ होइन, भनौँ न गर्भको आवश्यकता अनुसार।
आवश्यकता अनुसार
नभए चाहिँ 99% कार्डियक एनोमालिजहरू चाहिँ राम्रोसँग एनोमालिज गर्दा डिटेक्ट पनि हुन्छ हजुर।
देखिन्छ हो। त्यसपछि सर मुटुभन्दा तल अझै?
त्यसपछि हामीले हात खुट्टाहरू हेर्छौँ होइन, बच्चाको हात खुट्टाहरू हेर्छौँ।
हजुर।
हात खुट्टामा सेप मात्रै इम्पोर्टेन्ट छैन, बच्चाले कसरी हात खुट्टा चलाइरहेको छ त्यो पनि हुन्छ।
हो।
जस्तै केही वर्ष अगाडि तपाईँको एउटा बच्चा हेर्दै थिएँ मैले, अलिकति फ्लुइड लेभल हाई थियो होइन, कतै केही डिफेक्ट त होला भन्ने मलाई भित्रभित्र लागिरहेको थियो। मैले जब आधा घन्टासम्म एनोमालिज स्क्यान लगभग हाम्रो 25 देखि 30 मिनट लाग्छ।
लाग्छ।
सुरु सुरुमा त हजुरको 7 वर्ष अगाडि मैले स्टार्ट गर्ने बेलामा कहिलेकाहीँ त 45 मिनट पनि लाग्थ्यो 7 वर्ष अगाडि।
है। हो।
अब आजकल चाहिँ हामीले आधा घन्टा 25 मिनट आधा घन्टामा एउटा एनोमालिज स्क्यान भ्याउँछु मैले।
जुन एक्सपिरियन्सको कुरा गर्नुभयो त्यसले फरक पार्छ भन्नुभएको थियो नि त सुरुमा हो।
हजुर हजुर, हो एकदम एकदम। अनि त्यो बेलामा मैले बच्चा हेर्दाखेरि चाहिँ तपाईँको आधा घन्टासम्म हेरेँ, बच्चाले एकचोटि पनि हात खुट्टा चलाएन, सिधा छ त्यतिकै बसिरहेछ, कतै डिफेक्ट पनि छैन, फेरि सबै ठिक छ, छैन।
हेर्दाखेरि सबै ठिक छ तर चलेको छैन राम्रोसँग।
त्यो हेर्दै गएँ त्यसपछि अनि बच्चाको जुन यो लिम्बको पोस्चर छ तपाईँको दुवै एकदम फ्लेक्स पलेटी कसेर बसे जस्तो त्यसरी बसिरहेछ।
ए
त्यो वास्तवमा अकाइनेसिया सिन्ड्रोम भन्छ, हात खुट्टा चल्दै नचल्ने, अर्थोजिप्रोसिस भन्छ अर्को टर्ममा, अकाइनेसिया सिक्वेन्स भन्छ त्यो है।
ए हजुर हजुर।
त्यो अकाइनेसिया सिन्ड्रोम, त्यस्तो बच्चाहरू के हुन्छ पछि उसको श्वास प्रश्वासको मुभमेन्ट जुन बच्चा जन्मिसकेपछि आफैले श्वास फेर्नुपर्ने हुन्छ नि, त्यो पनि डेभलप हुँदैन।
ए
बच्चालाई जन्मिने बित्तिकै भेन्टिलेटर चाहिने हुन्छ, उसको चाहिँ जुन मसलहरू मुभमेन्ट हुने चाहिँ त्यो चाहिँ लस भएको हुन्छ। त्यस्तो चिज पनि डिटेक्ट हुन्छ एनोमालिजमा, जुन चाहिँ जब कुनै मोर्फोलोजी डिफेक्ट छैन, मोर्फोलोजी डिफेक्ट नहुँदा पनि, कुनै अङ्गमा डिफेक्ट नदेखिँदा पनि उसको त्यो चलन चल्ती होइन, उसले चलाउनु पर्ने हातखुट्टा चलाउनु पर्ने अवस्थाहरू छँदै छैन भने चाहिँ त्यहाँ केही डिफेक्ट छ भनेर हामीले चाहिँ पत्ता लगाउँछौँ
हुन्छ है। थाहा हुन्छ। त्यही त त्यही त त्यही त सर। अब अझै तल गयो सर, पेटमा, पिसाब थैलीमा, खुट्टामा।
हजुर। अब पेटमा चाहिँ हजुरको हामीले मेन फोकस सबभन्दा बढी एनोमालिजहरू किडनीमा देखिन्छ। अब कहिलेकाहीँ सिस्टहरू हुन्छ, मेजेन्ट्रिक सिस्टहरू, इभन फिमेल फिटस भनौँ न छ भने उनीहरूको सिस्ट पनि हुन्छ, डिम्बाशयमा ओभरीमा सिस्टहरू पनि डेभलप हुन्छ, सिस्टहरू देख्न सक्छ।
ए त्यतिखेरै सिस्ट भइसकेको हुन्छ है, सम्भावना त्यस्तो पनि भयो।
अथवा आन्द्रामा कुनै ब्लकेज छ भने तपाईँको आन्द्राहरू फुलेको देखिन्छ होइन, इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू पनि डिटेक्ट हुन्छ, लिभरहरू मजाले देखिन्छ, किडनी दुवै साइज पनि नाप्नु मिल्छ, किडनीको नली फुलेको छ कि छैन त्यो पनि हेर्नु मिल्छ सेकेन्ड ट्राइमेस्टरमा।
हो हो,
र ओभरअल भनौँ न बच्चाको चाहिँ अझ विशेष तपाईँको नालमा चाहिँ तिनवटा भेसल छ कि छैन, दुईवटा आर्टरी हुन्छ एउटा भेन हुन्छ होइन।
छ कि छैन, अर्को महत्त्वपूर्ण कुरा भयो। हो,
बच्चाको जुन नाइटोबाट नाल निस्केको हुन्छ, एक छेउ बच्चाको नाइटोमा जोडिएको हुन्छ, अर्को छेउ चाहिँ तपाईँको प्लासेन्टामा सालमा जोडिएको हुन्छ।
नालमा जोडिएको हुन्छ,
र त्यो चाहिँ मेन आमा र बच्चाको कनेक्सन गर्ने नै त्यही अम्बिलिकल कर्ड, त्यसमा भएको तिनवटा भेसल एकदम।
त्यही हो होइन, हाइवे अफ ट्रान्समिसन भनौँ न सर होइन।
र त्यो के छ भने पछिल्लो समयमा बच्चा निसासिने हुन्छ नि हजुरको, त्यही अम्बिलिकल आर्टरी र अम्बिलिकल भेन त्यसमा बग्ने ब्लड फ्लोबाट चाहिँ हामीले बच्चा निसासिएको छ कि छैन भनेर चाहिँ डिटेक्ट पनि गर्छौँ है।
थाहा हुन्छ, घाँटी वरिपरि बेरिएको छ कि होइन।
हो, हजुरको अब तिन फन्का बेरिएको छ भने एउटा नालले अर्को नाललाई कसेर अब्स्ट्रक्सन गर्न सक्छ ब्लड सप्लाई, त्यतिखेर ट्रेजिक सिचुएसनै हुनसक्छ है।
प्रसवको बेलामा कम्प्लिकेट हुनसक्छ यो कुरा।
एकदम है। त्यो भएकोले नालको अवस्था पनि हेर्न सक्छ, नालमा पनि सिस्टहरू आउन सक्छ होइन। अहिले मैले भनिसकेँ हजुर, ग्यास्ट्रोकाइसिस, ओम्फालोसिल, अगाडिको एब्डोमिनल वाल फाटेको छ कि छैन, त्यहाँभित्रबाट आन्द्राहरू निस्केको त्यो जटिल अवस्थाहरू हो, त्यो पनि देख्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँको हात खुट्टा मात्रै होइन, के भन्छ सबलाङ्ग भएर हुँदैन,
सबलाङ्ग मात्रै भएर भने एक्ज्याक्टली है सर, सबलाङ्ग भएर भएन, स्वस्थ हुन पर्यो होइन सर।
बच्चाको इन्टरनल अर्ग्यान मुटु किडनी, हो मुटु किडनी मस्तिष्कदेखि लिएर सबै चिज चाहिँ मोर्फोलोजिकल डिटेक्ट भनौँ न, एनाटोमिकली अल्ट्रासाउन्डको इमेजबाट चाहिँ हामीले डिटेक्ट गर्छौँ र यो ठिक छ भनेर चाहिँ रिपोर्ट बनाउँछौँ।
त्यही त, भनेपछि यसबाट पनि थाहा हुन्छ सर यो रेडियोलोजी र भिडियो एक्सरेको बहुउपयोगिता कति महत्त्वपूर्ण छ भनेर।
एकदम
किनभने सानो सानो कुरा जुन मिस भएन भने पछाडि आउने कम्प्लिकेसन समयमै हामीले थाहा पाउन सकियो, त्यो हिसाबको तयारी गर्न सकियो होइन, आमा बुवाको पनि डिसिजन हुन सक्यो, के गर्ने कसरी गर्ने अगाडि बढ्न सक्यो भनेर।
हजुर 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 हजुर
सर अब एनामली स्क्यान पछाडि अब यो दोस्रो ट्राइमेस्टरभन्दा तेस्रो ट्राइमेस्टरमा जाउँ। अब तेस्रो ट्राइमेस्टरमा पुगेपछि अब भिडियो एक्सरेको रोल के हुन्छ, पानीको भोल्युमको कुरा आउने होला, एएफआईको कुरा आउने होला, त्यसमा पनि अलिकति प्रकाश पार्नु।
हजुर हजुर हजुर। अब एनोमालिज गरिसकेपछि के हुन्छ भने हजुरको सिम्पल एनोमालिज छ कि सिम्पल चिज छ कि भोलि बच्चा जन्मिसकेपछि उसको के छ लाइफ लङ ह्यान्डिक्याप बनाउँछ, त्यो हामीले एसेस गर्छौँ। यसको प्रोग्नोसिस कस्तो छ, सिम्पल भनौँ न, पछि राम्रै हुन्छ, बच्चाको मेन्टल अवस्थाहरू राम्रै हुन्छ भने चाहिँ हामीले त्यो कन्टिन्यू गर्छौँ। यदि त्यो लाइफ थ्रेटनिङ छ, त्यसको चाहिँ प्रोग्नोसिस ग्रेभ छ भने चाहिँ हामीले इन्टरभेन्सनको सल्लाह दिन्छौँ।
भनेपछि यहाँसम्म आउँदाखेरि सरले दिनुभएको आजको यो इन्फर्मेसन त कति भ्यालुएबल छ भनेर म हजुरलाई भन्नै सक्दिनँ कि, किनभने यो जुन हाम्रो आजको सल्लाह भयो सर, जुन छलफल भयो, यो त जेनरल पब्लिकले कहिले सुन्नै पाउँदैन नि त, किनभने यो लेभलको इन्फर्मेसन त डक्टरलाई मात्रै थाहा हुन्छ।
हजुर हो, त्यो पनि हो, हजुर हजुर
अब हामीसँग यति समय पनि हुँदैन कि सबैजनालाई एकदम टेलर्ड रूपमा सबै कुरो यसरी भन्न सक्ने पनि हुँदैन होइन।
हजुर
अब मिडियामा पनि यति धेरै आउँदा पनि आउँदैन यो कुरो, त्यसै पनि लुकेकै कुराहरू हुन् होइन।
हो हजुर
अनि यसको लागि आज हजुर आइदिएर यो इन्फर्मेसन हामीले यसरी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। आज हाम्रो कार्यक्रमको हामी अन्त्य अन्त्य भागमा पनि आइपुग्यौँ, त्यही भएर मैले सरलाई यो कुरोमा यहीँ बिट मार्न चाहेँ।
हजुर
आजको यो इन्फर्मेसन एकदमै धेरै इफेक्टिभ रह्यो।
हजुर
अब जानुभन्दा अगाडि सर एउटा प्रश्न मैले सोध्न चाहेँ, सरले यति धेरै इन्फर्मेसन दिनुभयो, सरको यति धेरै लामो आफ्नो कार्य एक्सपिरियन्स छ, सरको यो कार्य अनुभव बिरामीले कसरी उपयोग गर्न पाउँछ, कहाँ भेट्न सक्छन् तपाईँलाई, कहिले भेट्न सक्छन्, कसरी भेट्न सकिनुहुन्छ, कहाँ भेट्नुहुन्छ, सरले अलिकति भनिदिनु पऱ्यो।
हजुर हजुर हजुर। म फुल टाइम चाहिँ हजुरको भरतपुर अस्पतालमा रेडियोलोजी विभागमा कार्यरत छु एज अ कन्सल्टेन्ट रेडियोलोजिस्ट।
हजुर हजुर
त्यहाँ के छ भने अब हामी एमआरआई, सिटी स्क्यान, अल्ट्रासाउन्ड पालै पालो बस्ने गर्छौँ।
हजुर
त्यहाँ चाहिँ बिहिबार र शुक्रबार प्रायः जसो मेरो चाहिँ अल्ट्रासाउन्डमा पालो परेको हुन्छ, अन्य दिन चाहिँ सिटी स्क्यान एमआरआई हेर्छु मैले।
हजुर
र त्यो बाहेक अफिस टाइम बाहेक मैले चाहिँ नवजीवन क्लिनिक भन्ने पहिला हाम्रो 24 कोटीमै थियो, अहिले चाहिँ मङ्गलपुर, चितवनको मङ्गलपुर बजारमा चाहिँ हजुरको अतिथि पार्टी प्यालेसबाट अलिकति अगाडिपट्टि आफ्नै भवनमा हामीले चाहिँ एउटा विशेषज्ञ क्लिनिक स्थापना गरेका छौँ।
हजुर हजुर ए
बिहान बेलुका चाहिँ त्यहाँ भेट हुन्छ। र यदि कुनै भनौँ न एनोमालिजको डिफेक्ट सल्लाह गर्नु पर्यो भयो भने हजुरहरू चाहिँ भरतपुर अस्पताल अथवा बिहान बेलुकाको टाइममा नवजीवन क्लिनिकमा भेट हुन सक्नुहुन्छ।
हुन्छ, सरलाई नयाँ सुरुवातको लागि धेरै धेरै शुभकामना र सरलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मैले आज सरसँग बिदा मागेँ सर।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much sir, thank you sir.
हस् त, धन्यवाद, धन्यवाद अङ्कुरजी।